पछिल्लोचोटि पनि मेरो निर्वाचनको क्षेत्रमा अत्यन्त कठिन समय थियो, पार्टी मेरो साथमा थिएन, विभिन्न प्रकारका हल्लाहरू चलाइएका थिए। विनोद चौधरीलाई तपाईँहरूले भेट्न पाउनुहुन्छ त, देख्न सक्नुहुन्छ त? विनोद चौधरी 15 दिन त आकाशमा घुमेको हुन्छ, तपाईँसँग खालि उसलाई चाहिँ नि यो निर्वाचनमा तपाईँले खालि जिताएर पठाउने मात्र हो, त्यसपछि तपाईँका कुनै पनि इस्युहरू सम्बोधन हुँदैनन् भन्ने किसिमका हल्ला चलाइएका थिए। म तल भुइँबाटै उठेको मान्छे, सार्वजनिक सामुदायिक स्कुलमा पढेको मान्छे, सार्वजनिक बस चढेर स्कुल गएको त्यो पृष्ठभूमिबाट उठेको मान्छे, मेरो मनमा कुनै दुविधा थिएन। म आफूलाई हर किसिमको परिस्थितिमा ढाल्न सक्छु। मैले मोटरसाइकल चढेँ, मैले खटियामा गएँ, गाउँ गाउँ गएँ, सबैको मनमा मैले त्यो विश्वासको जागिरा गरेँ कि ए विनोद त हाम्रो बिचको मान्छे रहेछ, यो गलत अफवाहहरू फैलाएका रहेछन्। त्यो बेलामा 29,000 भन्दा बढी भोट ल्याएर उनीहरूले मलाई जिताए। मलाई लाग्छ त्यो बेला पनि त्यो भोट, जुन भोटले मलाई जितायो, जुन मतले मलाई जितायो, त्यही म प्रतिको विश्वासको एउटा अभिव्यक्ति थियो। र मलाई लाग्छ त्यो विश्वासमा अहिले झन् जुन विभिन्न किसिमका मैले यो 3 वर्षमा त अहिले त धेरै नै ग्राउन्ड पनि चिने, यहाँका मान्छेलाई चिने, नेतालाई चिने, कार्यकर्तालाई चिने। अहिले त पार्टी हाम्रो साथमा छ। हामीले यही बिचमा ट्रान्सफर्मेटिभ कामहरू गऱ्यौँ, चाहे युवाका एजेन्डाहरूलाई लिएर Nabil School of Social Entrepreneurship र पोलिटेक्निक्सदेखि लिएर अहिले 90वटा प्लट भएको औद्योगिक क्षेत्र बनेको छ, जहाँ हामीले भोलि नै पर्सि दुई हप्ता एउटा ठुलो इन्भेस्टर्स मिट गर्दैछौँ, ताकि त्यो 90वटा चाहिँ प्लटहरूमा केही चाहिँ हामीले यहाँकै युवाहरूको लागि उनीहरूलाई उद्यमी बनाउनका लागि छुट्याएका छौँ भने अर्कोतर्फ ती सारा प्लटहरूमा चाहिँ उद्योगहरू खुलुन्, हजारौँको तादादमा चाहिँ नि रोजगारीको बाटो खुलोस् त भने अर्कोतर्फ हामीले पोलिटेक्निकका माध्यमबाट आफैलाई सेल्फ चाहिँ इम्प्लोइड हुने किसिमका चाहिँ विभिन्न गतिविधिहरूमा गत 3 वर्षमा तीन चार सय पाँच सय भन्दा बढी चाहिँ नि युवालाई चाहिँ नि स्वाभिमानका साथ आफ्नै खुट्टामा उभिएर बाँच्ने वातावरण बनाएको छु भन्ने मेरो मान्यता हो।